इन्फो संसारको अर्को एपिसोडमा तपाईलाई स्वागत छ। गरिबले गर्ने र धनीले नगर्ने 10वटा कुराहरू त तपाईले योभन्दा पहिलेका दुईटा भिडियोबाट थाहा पाइसक्नुभयो होला। आज हामी थप 5वटा कुराहरू लिएर आएका छौँ। यदि तपाईले यसको भाग 1 र भाग 2 हेर्नुभएको छैन भने यहाँ सजेसनमा आएका भिडियोहरू पनि नछुटाउनु होला है। आउँ हेरौँ धनी र गरिब बीचका केही थप भिन्नताहरू। पहिलो कुरा हो, गरिब मानिसहरू नियमित चिकित्सकका जाँदैनन्। उनीहरू आफ्नो स्वास्थ्यको बारे हेलचेक्राइ गर्छन् र चिकित्सकलाई भेट्नुलाई केवल खर्चको रूपमा सम्झिन्छन्। तर यस्तो हेलचेक्राइले गर्दा पछि अझै धेरै खर्च निम्तिन्छ। मानौ कि कसैलाई क्यान्सर भएको छ, नियमित रूपमा चिकित्सकका गयो भने यो प्रारम्भिक चरणमै देखिन्छ र यसले गर्दा खर्च पनि कम हुन्छ। नियमित जाँच नगर्दा यसले पछि गएर परिवारको लागि पनि निकै धेरै दुःख निम्त्याउँछ। त्यसपछि त जतिसुकै पैसा बुझाए पनि जीवन नै जोखिममा भइसक्छ। दोस्रो कुरा हो, गरिब मानिसहरू पैसा पाउनु अगाडी नै खर्च गर्छन्। पैसा तिर्न लायक हुनु अगाडि जथाभावी खर्च गर्न थाले भने तपाईँको जीवन अधोगतिमा लाग्छ र कहिल्यै उँभो लाग्दैन। यो भन्दा बरु केही समय कुरेर मेहनत गरेर आफै त्यो कुरा किन्नु धेरै उपयोगी हुन्छ। तेस्रो कुरा हो, गरिब मानिसहरू गरिब मानिसहरूकै वरिपरि बस्छन्। एउटा भनाइ नै छ नि, तपाईले सबैभन्दा धेरै समय बिताउने 5जना मान्छेको औसत मान्छे बन्नुहुन्छ। गरिब मानिसहरूको संगत गर्दा उनीहरूको नकारात्मक सोच तपाईमा पनि सर्छ र तपाईलाई पनि जीवनमा केही गर्न सकिएन भन्ने धारणाले पिरोल्छ। त्यसै गरी यदि तपाई धनी मनस्थिति भएको मानिसहरूसँग बस्नुभयो भने तपाईलाई पनि धेरैभन्दा धेरै प्रगति गरौँ भन्ने उत्साह हुन्छ। यदि तपाई अझै पनि धेरै वर्ष अगाडिकै साथीहरूसँग हुनुहुन्छ भने ध्यान दिएर निहाल्नुहोस्। सबैले गरेको कुराबाट अपवाद हुन तपाई कदापि डराउनु पर्दैन। चौथो कुरा हो, गरिब मानिसहरू कहिले पनि आफ्नो विचार वा क्षमताबारे गहिरिएर सोच्दैनन्। तपाईले आफ्नो परिवार वा आफू जन्मेको समाज एकैचोटि बदल्न सक्नुहुन्न, तर तपाईले आफ्नो लक्ष्य पूरा गर्नका लागि कति मेहनत गर्नुहुन्छ भन्ने कुराले तपाई जीवनमा कता पुग्नुहुन्छ भन्ने कुरा थाहा हुन्छ। हरेक मानिसलाई दिनमा 24 घण्टा दिइएको हुन्छ र त्यही पनि कोही कोहीले मात्र त्यसको भरपूर फाइदा उठाउँछन्। यदि तपाईले आफ्नो धेरैजसो समय नयाँ कुरा सिक्नमा लगाउनु भयो भने तपाईलाई सफलताको सिँढीमा चढ्न धेरै समय नै लाग्दैन। यदि तपाईलाई कुनै जुक्ति आयो भने त्यसलाई गहिरिएर सोच्नुहोस् र वरिपरिका मान्छेहरूलाई त्यसबारे भन्नुहोस्। त्यसपछि त्यस आइडियाबारे प्रतिक्रिया लिएर त्यसलाई अझै सुधार्नुहोस्। त्यही एउटा आइडियाले तपाईको जीवन कायापलट समेत गरिदिन सक्छ है। पाँचौं कुरा हो, गरिब मानिसहरू अरूले मलाई सफल हुन सहयोग गर्नुपर्छ भन्ने सोच्छन्। तपाईले आफूले मेहनत नगरेसम्म तपाईलाई कसैले पनि सहयोग गर्नेवाला छैन। सबैलाई आफू युवक हुँदा म सफल हुन्छु जस्तो लाग्छ, तर जीवन चल्दै जाँदा कठिन परिस्थितिहरू आइपर्छन्। जसले हरेस खाँदैन र जसले सदैव सिकिरहन खोज्छ उसले मात्र सफलताको शिखर चुम्न सक्छ। धनी मनस्थितिको मानिसले समस्याहरूबाट भाग्नुको सट्टा तिनीहरूसँग भिडेर समाधान गरेरै छोड्छ। यदि तपाईले अरू कोहीले स्थिति सुधारिदिन्छ भन्ने सोच्नुभयो भने तपाई पनि भेडाको बथान मध्येको एक हुनुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस भिडियोमा भनिएका कुराहरूबारे तपाईको धारणा के छ? हामीलाई कमेन्ट सेक्सनमा भन्न नभुल्नुहोला। त्यसै गरी यो भिडियोलाई लाइक गरेर आफ्ना धनी हुन खोज्ने साथीहरूसँग सेयर पनि गर्नुहोला। भविष्यमा पनि यस्तै रमाइलो भिडियो हेर्न हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। हामी पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।